नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो ओके टिच युट्युब च्यानलमा। तपाईहरुले आजको भिडियोमा हेर्नुहुन्छ कि हामी कसरी छोटो समयमा नै लोकसेवामा नाम निकाल्न सकिन्छ भनेर। मलाई चाहिँ धेरै साथीहरूले सोधिराखेको थियो म्यासेजमा, कमेन्टमा कि तपाईहरुले चाहिँ कसरी छोटो समयमा नै लोकसेवाको नाम निकाल्नुभयो भनेर, के कस्तो ट्रिकहरू छन्, कुन कुन किताबहरू पढ्नुभयो, कसरी चाहिँ टाइम म्यानेज गर्नुभयो हैन। त्यो धेरै खाले क्वेसनहरू मलाई साथीहरूले सोधिराख्नु भएको थियो, के कस्तो ट्रिकहरू छ भनेर मलाई पनि दिनु भनेर। त्यसको लागि म भिडियो बनाएर गइराखेको छु। म चाहिँ के गरेको छु भन्दाखेरि आफ्नो यो कन्टेन्टलाई पाँचवटा कुरामा विभाजन गरेको छु। त्यो कुराहरू चाहिँ यो रहेको छ। यो पाँच कुराहरू के छ भन्दाखेरि एक नम्बरमा रहेको छ कसरी छोटो समयमा नै नाम निकाल्न सकिन्छ भनेर, र अर्को दोस्रो नम्बरमा रहेछ भने अब्जेक्टिभमा कि सब्जेक्टिभमा बढी समय दिने भनेर हैन। त्यसै गरी एउटा थर्ड नम्बरमा के रहेछ भन्दाखेरि टाइम म्यानेज कसरी गर्ने भनेर, अनि चौथो नम्बरमा रहेछ कुन समयमा पढ्दा ठिक हुन्छ, कति साथीहरूले यो पनि सोधिराखेको थियो, अनि कुन कुन किताबहरू पढ्ने र के के ट्रिक्स र टिप्सहरू छन् भनेर त्यो पनि सोधिराखेको थियो। त्यसको लागि म यो भिडियो बनाएर गरेको छु। फर्स्ट नम्बरमा के रहेछ भन्दाखेरि कसरी छोटो समयमा नै नाम निकाल्न सकिन्छ भनेर। एउटा चाहिँ आफ्नो मोटिभेसन हुनुपर्छ, सेल्फ मोटिभेसन हो, म कुनै लोकसेवा इक्जाममा नाम निकाल्न सक्छु भनेर त्यो, र आफ्नो एउटा सोचेको भिजन, सपना, त्यो पनि एउटा धेरै रोल खेल्छ कि हाम्रो जीवनमा। एउटा चाहिँ आफूले चाहेको सपनाहरूलाई पुरा गर्नको लागि के कति मेहनत गरिरहेको छौँ त्यो आफूलाई बिलिभ भएको हुन्छ कि आफूले आफूलाई मेहनत कति गरिरहेको छु भनेर एउटा फिलिङ भएको हुन्छ। त्यसको लागि तपाईहरूले एउटा सेल्फ मोटिभेसन एकदम जरुरी छ। एकदम जरुरी भन्नाले जस्तै कि कसैलाई भोक लागेछ भने भोकै बाँच्न त सकिँदैन। त्यसैले तपाईहरूले यदि सरकारी सेवामा जान चाहनुहुन्छ भने त्यसको लागि तपाईहरूलाई मेहनत गर्नै पर्छ र त्यो मेहनत गर्नको लागि तपाईहरूले एउटा निश्चित भिजन राख्नुपर्छ, निश्चित रोल राख्नुपर्छ र त्यो रोल फलो गर्नको लागि लड्नुपर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि तपाईहरूले जुनसुकै क्षेत्रमा जान चाहनुहुन्छ भने त्यो क्षेत्रको एउटा सिलेबस, कोर्स कन्टेन्टहरू हुन्छ। त्यो कोर्स कन्टेन्टलाई पुरा रूपमा सेकेन्ड नम्बरमा के रहेछ भन्दाखेरि अब्जेक्टिभमा कि सब्जेक्टिभमा बढी समय दिने भनेर। कतिपय साथीहरूले यो पनि सोधिराखेको थियो कि सब्जेक्टिभमा कि अब्जेक्टिभमा बढी समय दिने भनेर। जस्तै कि तपाईहरूले सब्जेक्टिभ तयारी गर्नुहुन्छ भने अब्जेक्टिभ त अटोमेटिक भइ नै राखेको हुन्छ, तर अब्जेक्टिभमा चाहिँ एउटा ट्रिकली क्वेसनहरू हुन्छ जसले चाहिँ सब्जेक्टिभमा इम्प्याक्ट नपनि पार्न सक्छ। र सब्जेक्टिभको क्वेसनहरू यस्तो ट्रिकली हुन्छ जुन कुराहरू तपाईहरूले सब्जेक्टिभ लेख्ने बेलामा चाहिँ त्यसलाई प्र्याक्टिकल रूपमा लिन सक्नुहुन्न। कतिपय साथीहरूले यस्तो पनि गरिराखेको हुन्छ, जस्तै कि तपाईहरूले अब्जेक्टिभलाई चाहिँ गाह्रो मानिराखेको हुँदैन तर सब्जेक्टिभलाई चाहिँ गाह्रो मानिराखेको हुन्छ। तर यस्तो छैन कि सब्जेक्टिभ र अब्जेक्टिभ दुवैलाई तयारी गरेर नै इक्जाम दिनुपर्छ। त्यसै गरी हुँदाखेरि तपाईहरूलाई नाम निकाल्ने एउटा छिटो समय हुन्छ कि। र मेरो केसमा के गरिरहेको थिएँ भन्दाखेरि म चाहिँ एउटा डेली सब्जेक्टिभ इक्जामको एउटा चाहिँ क्वेसनहरू हुन्छ, जुन पास्ट इयरको क्वेसनहरू हुन्छ, त्यो क्वेसनहरू कलेक्सन गरेर म चाहिँ यसको इक्जामको पेपरहरू लिएर त्यो चाहिँ डेली इक्जाम एउटा दिने गर्थेँ। 2 घन्टा 2.5 घन्टा बसेर एउटा रेगुलर चाहिँ बनाउँदै गर्थेँ त्यो पहिला पास्ट इयरको क्वेसनहरूलाई। अनि त्यसै गरी म एमसिक्यू पनि सँगसँगै एउटा बनाउँदै 2 सेट कमसेकम बनाउँथेँ दिनमा। र 2 सेट बनाउँदाखेरि म एमसिक्यू क्वेसनमा के गरिरहेको थिएँ भन्दाखेरि अब जुन बुकमा एमसिक्यू छ त्यो बुकमा पढिरहँदाखेरि त्यो लास्टमा चाहिँ एन्सर की पनि हुन्छ, त्यो एन्सर कीहरू मिलाउँथे। जुन एन्सर की मिलिरहेको थिएन भने त्यो त्यसलाई गोला घेरा लगाएर त्यसलाई एकचोटि अझै कपीमा लेख्थेँ मिस्टेक भएकोलाई। मिस्टेक भएको क्वेसनहरू लेखिरहेको हुन्छु अनि त्यो क्वेसनहरू किन मिस्टेक भयो, के कारणले मिस्टेक भयो, हाम्रो एउटा कोर्स कन्टेन्टमा परिरहेको छ कि छैन, अर्को चाहिँ के कुरा चाहिँ नेटमा पनि सर्च गर्थेँ यो क्वेसनहरूलाई, यो क्वेसनको चाहिँ एक्ज्याक्टली एन्सर के हो भन्दाखेरि त्यो क्वेसनहरू पनि नेटमा सर्च गरेर रिपोर्ट गर्थेँ। र अर्को चाहिँ स्मार्ट इन्फोटेकमा चाहिँ एउटा डेली इक्जाम दिन्थ्यो, जुन 2 दिनमा 3 दिनमा सब्जेक्टिभ इक्जाम, एमसिक्यू इक्जाम दुवै दिन्थ्यो। त्यो दुवै म रेगुलरली नै दिइराखेको हुन्थ्यो। त्यसले चाहिँ मलाई के बेनिफिट हुन्थ्यो भन्दाखेरि मेरो आफ्नो सेल्फ एउटा हुन्छ मोटिभेसन, म चाहिँ कति एक्युरेट गरिरहेको छु, कति अब्टेन गरिरहेको छु मार्कहरू, त्यो चाहिँ फिल हुन्छ। र सब्जेक्टिभको हकमा के गर्दाखेरि भन्दाखेरि थ्योरी इक्जामको हकमा म चाहिँ जुन इक्जामहरू दिइराखेको थियो त्यो इक्जामको क्वेसनलाई एन्सर, क्वेसनको एन्सर सरलाई इमेल मार्फत पठाउँथेँ। त्यो इमेल मार्फत सरहरूले रिप्लाई दिन्थ्यो, यसरी गर्छु, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो कन्टेन्टहरू ठिक छ, यो कन्टेन्टहरू ठिक छैन, त्यसरी गर्थेँ। त्यो क्वेसनहरू मलाई अर्कोचोटि चाहिँ इक्जाम, अर्को चाहिँ इक्जाम दिँदाखेरि र अर्कोचोटि चाहिँ प्र्याक्टिस गर्दाखेरि त्यो गल्ती भएको कुराहरूलाई सही गरेर लेख्थेँ। अर्को चाहिँ के रहेछ भन्दाखेरि टाइम म्यानेजमेन्ट कसरी गर्ने। टाइम म्यानेजमेन्ट पनि एउटा धेरै इम्प्याक्ट पारिरहेछ हाम्रो कम्पिटेटिभ इक्जाममा, लोकसेवा इक्जाममा। जस्तै कि हामी अब्जेक्टिभमा र सब्जेक्टिभमा चाहिँ के कस्तो फरक छ र टाइम म्यानेजमेन्टको लागि। अब्जेक्टिभमा पनि हामी यसैलाई फोकस गर्नुपर्छ, जुन पहिला आएको क्वेसनहरूलाई एन्सरहरू, जुन क्वेसनहरूको एन्सर पहिला आएको हुन्छ त्यसलाई हामी क्रम रूपमा एबिसिडी जुन लेख्नुपर्ने छ केहरू त्यो लेख्दै जानुपर्छ। र एन्सर चाहिँ के छ भन्दाखेरि जुन पहिला पहिला आइराखेको क्वेसनहरू त्योलाई सबैभन्दा पहिला छिटो लेखिहाल्ने, किनकि जुन क्वेसन आइराखेको हुन्छ त्यो क्वेसनलाई बढी समय लगाएर चाहिँ केही फाइदा छैन। तर जुन क्वेसनहरू आइराखेको हुँदैन त्यो क्वेसनहरूलाई अलि लास्टमा जुन जब टाइम बचेको हुन्छ तब लास्टमा त्यो क्वेसनहरूलाई पढ्दै पढ्दै सोच्दै गर्दै एन्सर के लेख्ने हो अब्जेक्टिभको हकमा। तर सब्जेक्टिभको केसमा चाहिँ के गर्दाखेरि अब्जेक्टिभ र सब्जेक्टिभमा चाहिँ के गरेर राख्दाखेरि जस्तै पहिला पहिला आएको क्वेसनहरूलाई पनि क्रम वाइज लेखिहाल्ने, जुन क्वेसनहरू आइराखेको हुँदैन त्यो क्वेसनहरू लास्टमा अब यो क्वेसनहरूको लागि चाहिँ केही न केही त पोइन्टहरू त आएको होला, जुन क्वेसन पढ्नुहुन्छ त्यो क्वेसनहरूको त केही न केही पोइन्ट होला, त्यो क्वेसनहरूको त्यही पोइन्टहरू अलिअलि मिलाएर लेखिदिने हो। र जुन क्वेसन एटलिस्ट सब्जेक्टिभको हकमा, थ्योरी इक्जामको हकमा सबै क्वेसनहरूलाई इक्जाम दिनु नै पर्छ, मतलब सबै क्वेसनहरूको एटेम्प्ट गर्नै नै पर्छ। र यसरी गर्दाखेरि तपाईँहरूको मार्क चाहिँ एब्टेन हुने बढी हुन्छ। अर्को नम्बरमा के रहेछ भन्दाखेरि कुन समयमा पढ्दा ठिक हुन्छ भनेर कतिपय साथीहरूले यो पनि सोधिराखेको थियो कि इभिनिङमा पढ्दा ठिक हुन्छ कि रातिमा पढ्दा ठिक हुन्छ, इक्जामको समयमा कसरी पढ्ने, इक्जामको दिन कसरी पढ्ने भनेर। त्यसको लागि चाहिँ सबैको चाहिँ आफ्नो आफ्नो समय हुन्छ, आफ्नो आफ्नो समय अनुकूल अनुसार पढेर नै राम्रो हुन्छ भनेर। तर मेरो हकमा चाहिँ के थियो भन्दाखेरि बिहान बिहानमा चाहिँ आइक्यू बनाउँदै थिएँ भन्दाखेरि जिकेलाई रिमेम्बर गरिराखेको हुन्थ्यो। जिके जुन क्वेसनहरू आइराखेको हुँदैन त्यो क्वेसनहरूलाई रिमेम्बर गरिरहेको थियो। र म चाहिँ कतिपय इक्जामहरूमा हेरिरहेको थिएँ जुन क्वेसनहरूको इक्जाममा कतै न कतै लोकसेवाबाट पोस्ट भएको हुन्थ्यो इक्जामहरूको क्वेसनहरू, सामान्य ज्ञान जिकेहरू, त्यो क्वेसनहरूलाई म लेखेर राखेको हुन्थ्यो। अनि त्यही क्वेसनहरूलाई बिहान बिहान अलि एकछिन हेर्थेँ। अनि त्यसै गरी म चाहिँ साँझतिर थ्योरी इक्जाम पनि दिन्थेँ र रातिको समयमा अलि मिड नाइटतिर एमसिक्यू बनाउँथेँ। एमसिक्यू बनाउँदाखेरि म आइक्यू, जिके, पब्लिक म्यानेजमेन्ट सबै एकैचोटि बनाउँथेँ र आइक्यू जिकेलाई पनि म छुट्टै कुनै टाइम म्यानेजमेन्ट गरेर पनि पढिरहेको थिएँ। त्यसै गरी तपाईँहरूले चाहिँ आफ्नो आफ्नो समयअनुसार नै पनि पढ्न सक्नुहुन्छ। र कुरा के रहेछ भन्दाखेरि इक्जामको दिनमा कसरी पढ्ने। इक्जामको दिनमा म आफ्नो केसमा के भन्दछु भन्दाखेरि म चाहिँ कुनै पनि इक्जामको दिनमा लेट नाइटसम्म पढ्दिनँ। त्यसको लागि म चाहिँ अलि साँझदेखि लिएर 8-10 बजेसम्म पढ्थेँ। 8-10 बजेसम्म पढेर बिहान चाहिँ बिहान 8 बजेको इक्जाम छ भने बिहान छिट्टो उठेर अनि 4 बजीतिर 5 बजीतिर उठेर त्यो क्वेसनहरू, त्यो कोर्स कन्टेन्टहरूको रिभिजन गर्थेँ। एकचोटि सर र क्वेसनहरूलाई पल्टाउँदै पल्टाउँदै, किताबहरूलाई पल्टाउँदै पल्टाउँदै अलि कुराहरूलाई, सिलेबसको कुराहरूलाई के कस्तो सिलेबस छ भनेर रिमेम्बर गर्थेँ, त्यसै गर्थेँ। अनि त्यसपछि त्यति बढी तनाव पनि लिनु पर्दैन जस्तो मलाई लाग्छ। इक्जामको दिनमा जे आएको छ त्यति अनुसार नै इक्जाम दिनुपर्छ। अर्को कुरा के रहेछ भन्दाखेरि कुन किताबहरू पढ्ने र के कस्ता टिप्स र ट्रिप्सहरू छन् भनेर म चाहिँ एउटा के कुरा भन्न गइरहेको छु भन्दाखेरि यस्तो आफ्नो केही हुँदैन, यस्तो केही चाहिँ आफ्नो हुँदैन। जे बुक पढ्दाखेरि पनि राम्रो भएर पढ्नुपर्छ, किनकि सबै कोर्स कन्टेन्टहरूमा एकै गुनासको हुन्छ। तर विशेष गरी म यो बुकहरू पढ्थेँ। यो बुकलाई चाहिँ पछाडि पछाडिको एन्सर क्वेसनहरू, एमसिक्यूहरू पनि हुन्छ, एमसिक्यूहरूलाई बनाउँथेँ, डेली बनाउँथेँ। त्यो एन्सर क्वेसनहरूको पछाडिपट्टि एन्सर के लेखेको हुन्छ, त्यो क्वेसनहरूलाई एकचोटि रिचेक गर्थेँ कि ठिक छ कि छैन भनेर बनाएर जुन क्वेसन मलाई डाउट लागिरहेको हुन्छ त्यो क्वेसनहरूमा नेटमा सर्च गरेर कुन फाइनल एन्सर छ भनेर त्यो हेर्थेँ। र पछाडिपट्टि सब्जेक्टिभ क्वेसनहरूको, पास्ट इयर क्वेसनहरूको पनि दिएको हुन्थ्यो, त्यो क्वेसनहरू बनाउँथेँ। यसरी गरी म स्मार्ट इन्फोटेकको क्वेसनहरू पनि धेरै सल्भ गरेको थिएँ र धेरै बनाउँदै थिएँ। यो क्वेसनहरू मलाई थ्योरी नलेज, थ्योरीको लागि, इक्जामको लागि मलाई बेस्ट नै छ कि त्यो चाहिँ यतिकैले मलाई पुरै इक्जाममा हेल्प गर्यो थ्योरीकोमा। र सबै खाले आफ्नो आफ्नो बुक हुन्छ, त्यो सबै बुकहरू पढिरहेको थिएँ। जुन क्वेसनहरू स्मार्टले दिएको थियो नोट्सहरू त्यो पनि पढ्थेँ। र सरले स्मार्ट इन्फोटेकको सरहरूले दिइराखेको थियो त्यो इक्जामहरूको र लाइभ सेसनमा पढाइराखेको थियो जुन कुराहरू, जुन कुराको चाहिँ एउटा सानो सानो ट्रिक्स र टिप्सहरू हुन्छन्, सर्टकटहरू हुन्छन्, त्यो क्वेसनहरू म आफ्नो लेख्थेँ, आफ्नो कपीमा टिपआउट गर्थेँ, लेख्थेँ के कसरी बनाउँछ, के कसरी गर्छ भनेर। र एउटा सानो सानो कुराहरू चाहिँ सरहरूले लेख्नुहुन्थ्यो, त्यो क्वेसनहरू पनि सँगसँगै लेख्थेँ। अर्को कुरा के गर्न गइरहेको छु भन्दाखेरि अब यो च्यानलबाट म तपाईँहरूलाई लोकसेवाको फर्स्ट पेपरमा नाम आइसकेपछि के गर्ने, सेकेन्ड पेपरमा नाम आइसकेपछि के गर्ने, होइन? त्यसै गरी तपाईँहरूले सिफारिस भइसकेपछि के कस्ता कार्डहरू बनाउनु पर्छ, के कस्ता डकुमेन्ट भेरिफिकेसन गराउनु पर्छ, कहाँ कहाँ कुन कुन कार्यालयमा गएर आफ्नो डकुमेन्टहरू बुझाउनु पर्छ, डकुमेन्टहरू सिफारिस गराउनु पर्छ भनेर यो कुराहरू यसै भिडियो युट्युब च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउँछु। त्यसको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला। र त्यसै गरी तपाईँहरूले भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।